स्पेसली मेरो आफ्नो सब्सक्राइबरहरू हुनुहुन्छ भने, स्पेसली सब्सक्राइबरहरू मेरो चाहिँ नि मलाई माया गर्ने र अडियन्सहरू जुन अहिले जोडिसक्नुभयो सब्सक्राइब गरेर, उहाँहरूको लागि स्पेसल चाहिँ नि मैले आफूले चाहिँ नि उहाँहरूलाई मनोरञ्जन गराउँदै मनोरञ्जन दिँदै अनि ठाउँमा रमणीय ठाउँहरूमा म हजुरहरूलाई भ्रमण गराउने छु।
हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानल हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र जुन हजुरहरूले भनौँ न लास्ट भिडियोमा प्यारीको चाहिँ नयाँ लुक बनाइएको थियो, जुन क्यानोपी धेरै वर्षसम्म क्यानोपीलाई युज गरेर अनि त्यसपछि न्यू लुकमा प्यारीलाई लिएर आइएको छ भने अब आजको भिडियो हजुरले थम्बनेल टाइटल हेरेर त बुझिसक्नु भएको छ यो भिडियो के विषयमा हुनेवाला छ भन्ने कुरा हैन। र अब यही सन्दर्भमा हजुरहरूलाई अब प्यारीसँग ट्राभल गर्दै यो हाम्रो नजिकै काठमाडौँबाट नजिक ललितपुर अन्तर्गत पर्ने यो चाहिँ लाखुरी भन्ज्याङतर्फ गइँदैछ। र लाखुरी भन्ज्याङको यो सानो साँगुरो बाटो जुन दसैँको मुखमा आएको पानीले यहाँ पनि छोडेको रहेनछ, यहाँ नआएको पनि धेरै समय भइसकेको थियो। यो बाटो भनौँ न एडभेन्चर बाटो छ, साँगुरो चाहिँ एकदम आनन्दको बाटो र यसै बाटोको आनन्द लिँदै अनि अगाडि बढिराखेको छ। र भनौँ न अब जुन हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ, जुन यो प्यारीलाई चाहिँ नि अब धेरै वर्ष चलाइयो र यसको चाहिँ यसलाई अलिकति सदुपयोग गरौँ भन्दा पनि अब बेच्न आफूलाई मन लाग्दैन आफ्नो प्यारीलाई होइन। त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ नि भाडामा दिउँ भन्ने चाहिँ सन्दर्भमा हजुरहरू समक्ष जुन हजुरहरू पुरानो हुनुहुन्छ मेरो यस च्यानलमा भन्ने त हजुरहरूलाई थाहा छ, मैले कति यो प्यारीलाई लिएर नेपालको कुना कुनामा घुमिसकेँ भने नेपाल छोडेर अनि त्यसपछि इन्डिया जुन पोहोर यही समयमा चाहिँ इन्डियामा अहिले पनि जुन हिउँ परिरहेको छ मनाली त्यो साइडतिर, जुन सिमला मनाली अनि कश्मीर साइडतिर, त्यही साइडमा चाहिँ इन्डियाको टुर गर्ने क्रममा गइएको थियो। र त्यसै लगत्तै फेरि प्यारीलाई लिएर चाहिँ थाइल्यान्डसम्म पनि यात्रा गरेर आइएको छ। र यहाँको बाटो पनि सानो साँगुरो है, यो जुन माथिबाट हेरौँ न पहिरो आएर अनि पुरै छोपिया थियो, यसलाई अब अलिअलि बनाउने काम, यसलाई चाहिँ डोजरले हटाउने काम मात्र गरिएको छ होइन भने अलमोस्ट यो पिच भइसकेको थियो यहाँको अलिकति ठाउँ बाहेकको। र यही ठाउँमा जुन चाहिँ अलि अप्ठ्यारो ठाउँमा नै यहीँ नै पहिरो गएर र बाटोभरि देखियो जुन पहिले पिच भइसकेको बाटोहरू पनि पहिरोले चाहिँ बाटो थुनिएको थियो, त्यो थुनिएको बाटोलाई डोजरले हटाएर चाहिँ नि खुल्ला चाहिँ गरिएको छ। तर भने यस्तै यहाँ हेरौँ न, पुरै माथिबाट पुरै पहिरो रुखै शुद्ध आएको हो कि यो चाहिँ अहिले काम गर्दै गरेको क्रममा जस्तो लागिरहेको छ, तर साँगुरो देखिरहेको छ। अगाडि बाटो झनै साँगुरो छ है, झनै साँगुरो देख्न पाइएको छ। यहाँको पुरै तल चाहिँ लिएर गएछ क्या अस्तिको पानीले, यहाँ साँगुरो नै छ है, एउटा गाडी पास हुने खालको चाहिँ बाटो छ। पिच अगाडि हेर्दाखेरि पिच पुरै भाँसिएको छ जुन अस्तिको त्यही दसैँको मुखको पानीले नै हो। र यहाँ हेरौँ न, यहाँबाट ललितपुर जिल्ला, ललितपुर काठमाडौँ पुरै काठमाडौँ सहर देखिन्छ, पुरै एकदमै चाहिँ रमणीय भ्यू देख्न पाइएको छ भने यहाँ हेरौँ न, यो पुरै पहिलाको यो पिच र ढलान पनि हेरौँ न, पुरै चाहिँ तल गएको छ, पुरै भाँसिएको छ। र यहाँको पहिलाको पिच पनि पुरै भाँसिएर तल चाहिँ नि पहिरो गएको छ, माथिबाट पनि आएको छ भने तल पनि गएको छ। जुन यहाँ ढलान गरिएको थियो यो बाटोलाई अलिकति सहज बनाउनको लागि त्यो चाहिँ नि त्यो अस्तिको पानीले गर्दाखेरि।
र अघि यो तलबाट आइएको थियो है, र लाखुरी भन्ज्याङ जाने बाटो त पुरै भनौँ न यो अहिलेसम्म बनाउन सकेको रहेनछ। यो दसैँमै आएको चाहिँ यो जुन विनाशकारी
पानी आएर पुरै देशैभरि पहिरो गएको थियो नि, त्यसैको परिणाम हो यो। अहिलेसम्म यसलाई अब यो भनौँ न पुरै नै गएको जस्तो छ, यहाँबाट धेरै माथि त छैन। लाकुरी भन्ज्याङ जाने यो जुन पहिलाको चाहिँ नि यो अल्टरनेट बाटो जस्तो पनि हुन्थ्यो क्या, यो यहाँबाट चाहिँ नि जुन ग्वार्कोबाट पनौती निस्किनको लागि अल्टरनेट बाटो पनि हुन्थ्यो। मैले पनि धेरै बाटो यसको विषयमा भिडियो बनाएको थिएँ है, तर यो पुरै तहसनहस भएछ। पछाडि हजुरहरूले हेर्नुभयो भने पुरै नै तहसनहस भएको रहेछ बाटो। म त आएकै थिइनँ नि त, अहिलेसम्म आएकै थिइनँ। पुरै बाटो हेर्नु न, यही पुरै नै यो चाहिँ नि पुरै थुनिया छ बाटो है। र अगाडि अघि पनि मैले देखाएँ, यो बाटोभरि देख्दै आइएको थियो कि, बाटोभरि देख्दै आइएको थियो। अब यहाँबाट जुन अल्टरनेट बाटो जुन तलैबाट जाने बाटो चाहिँ छ जस्तो लाग्छ मलाई, जुन मैले मेरै भिडियोमा लाकुरी भन्ज्याङको भिडियो बनाउँदाखेरि जुन यो पिच बाटो नआइकन अलिकति जुन त्यो जानुभन्दा अगाडिपट्टिबाट छिर्ने बाटो छ क्या, भित्रबाट छिर्ने बाटो छ, त्यो बाटोबाट चाहिँ होला। तर जे होस् मलाई थाहा नभएको यो यहाँ पनि आइयो।
र भनौँ न यो पुरानै बाटो चाहिँ नि जुन नयाँ पिच भएको बाटो पुरै तहस नहसै छ, यो अगाडि देख्न सकिन्छ। अर्को बाटोबाट चाहिँ अलिकति तल गइसकेपछि अर्को बाटोबाट पनि आउने जुन निर्माणाधीन नै छ, यो माथिको त बनाएकै छैन र अस्तिको त्यही पहिरोले बिग्रिएको रहेछ होइन भने जस बाटो चाहिँ छ, बाटो बन्द छैन। जुन त्यो पहिरो गएको चाहिँ पिच भएको ठाउँमा बन्द गएको थियो, अलिकति अगाडि आएपछि ठाडै माथि उकालो उक्लिने ठाउँ छ, त्यहाँबाट चाहिँ ठ्याक्कै हामी अब यो लाकुरी भन्ज्याङको ठ्याक्कै हाइटमा भनौँ न भन्ज्याङमा आइपुगिसकेका छौँ। अगाडि भन्ज्याङको गेट पनि देख्न सक्छौँ हामीले अगाडिपट्टि। र लाकुरी भन्ज्याङको यो टपमा आइपुगेको छ। र यहाँ त अब यो तासेर अलिकति यो स्पोट अलिकति पिकनिकको स्पोट भयो नि त यो। र टन्नै यो आज शनिबारको दिन पिकनिकको बसहरू टन्नै देख्न पाइन्छ भने यहाँ गेट रहेको थियो, सायद त्यो गेट चाहिँ अस्तिको जुन पानीले नै बिगारेको बाढीले जस्तो लाग्छ मलाई। र यहाँ पनि पुरै लगेको छ र यो तासेर यसलाई मिलाइएको छ भनौँ न, यो एउटा अलिकति पपुलर स्पोट नै हो पिकनिक खाने। र अब जाडो भइसक्यो, अघि सनसेटको भ्यू अलिकति देख्न पाइएको थियो जस्तो लाग्छ मलाई। अब यो लाकुरी भन्ज्याङको यो टपबाट अनि जाडो जाडो पनि भइसक्यो कि, किनभने 5:30 हुने बित्तिकै जाडो भइहाल्छ। र भनौँ न अब यो झपक्कै भइहाल्यो के। अब अहिले ठ्याक्कै पुसको महिना है, पुस फासफुस भनिन्छ नि, माथि डाँडाबाट चाहिँ नि चिसो भयो, जाँदाखेरि घाम लागिरहेको थियो एकछिनमै, अब माथि त चिसो हुने भइ नै हाल्यो। अनि आउँदा आउँदै झपक्कै झपक्कै नै रातै परिहाल्यो र आइएको छ भने हजुरहरूलाई जुन भनौँ न यो भिडियो जुन मैले चाहिँ नि माथि अलि बसौँला भनेको पुरै तस भनौँ न बाटो नै खत्तमै बनाएको रहेछ। बस्ने ठाउँमा एउटा चाहिँ अलिकति भ्यू पोइन्ट जस्तो रहेको थियो कि त्यहाँनिर भ्यू पोइन्टमा टक्क बसौँला, आनन्दले भ्यू क्याप्चर गरौँला, देखाउँला भन्ने प्रयास त्यो हिसाबले गएको थिएँ। तर भनौँ न बाटो चाहिँ नि बिग्रिएर अहिले जुन पहिला बनेर कति राम्रो भइसकेको थियो बाटो, अहिले फेरि चाहिँ नि फेरि त्यस्तै नै धुलाम्मे र अनि अब बर्खामा त हिलाम्मे नै हुन्छ है। यो बाटो हिँड्न अलि सानो गाडीहरूलाई पनि अलिक गाह्रो नै हुन्छ, तर हिँड्नु त हिँडिरहनु भएको छ साथीभाइहरू। र अब भनौँ न मैले चाहिँ नि जुन हजुरहरूसँग यो टपिकमा आउन खोजेको, जस्तै मैले अब अर्को गाडी चेन्ज गर्ने मुडमा छु म, त्यसको प्लानिङ हुँदैछ, कुन गाडी लिने कस्तो लिने भन्ने कुराको प्लानिङ गर्दैछु। र अनि त्यसपछि आएर अब यसलाई बेचेर लिउँ कि भन्ने पनि एक किसिमले सोचेको, तर अब बेच्न मन लागेन कि, किनभने आफूले मैले अघि पनि हजुरहरूलाई जुन जाँदै गर्दाखेरि भनेको थिएँ, आफूले धेरै ठाउँमा लिएर हिँडिसकेको छ र म प्यारी भन्ने गर्छु मेरी हाइलक्सलाई होइन। त्यो हुनाले गर्दाखेरि अब एक त अहिलेको जुन मार्केट अनुसार उचित मूल्य पनि आउँदैन होइन, र अनि उचित मूल्य आउने भन्दा पनि जुन एउटा एट्याचमेन्ट छ कि, आफ्नो एट्याचमेन्ट भएको हुनाले गर्दाखेरि यो बेच्न मेरो त्यति अहिलेको समयमा बेच्न मलाई खासै, किनभने आफ्नो गाडी कन्डिसन र आफ्नो गाडी चाहिँ एकदम मेन्टेन्ड छ होइन, र त्यो अनुसारको उचित भ्यालुएसन हुँदैन के अहिलेको समयमा। र अनि बेच्न पनि मन लाग्दैन, किनभने राखौँ न अझै होइन, सकेसम्म सधैँ राखौँ भन्ने नै आफ्नो इच्छा हो। त्यो हुनाले गर्दाखेरि एक किसिमले बेचौँ कि भन्ने पनि सोचेको थिएँ। त्यो प्लान चाहिँ नै ड्रप गरेको छु मैले। र अब जुन मैले चाहिँ नि के विचार गरेको छु भने जस्तै हजुरहरूलाई अब भाडामा भनिसकेपछि अब हजुरहरू जुन भनौँ न यो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियो जुन टपिक यो भिडियोको थम्बनेल टाइटल हेरेर जुन आउनुभएको छ हजुरहरूलाई त अब भाडामा भनिसकेपछि सेल्फ ड्राइभ भन्ने अहिलेको जुन ट्रेन्ड सेल्फ ड्राइभ, किनभने अहिलेको जमानामा ड्राइभर राखेर त कसैले चलाउँदैन नि त, सेल्फ ड्राइभ नै गर्न खोज्नु, सेल्फ ड्राइभ नै गर्न पायो भने आफू आफ्नो एडभेन्चर लिन सकिन्छ नि त, त्यो किसिमको हुन्छ। सेल्फ ड्राइभको लागि म दिन्छु, तर सेल्फ ड्राइभको लागि चाहिँ नि भनौँ न हजुरहरू इच्छुक हुनुहुन्छ भने म मिनिमम 3 महिनाको लागि चाहिँ हजुरहरूले त्यो प्रपर डकुमेन्टेसन के के गर्नुपर्ने छ त्यो त गरि नै हालिन्छ होइन। अभियसली त्यो डकुमेन्टेसन गरेर सेल्फ ड्राइभ गर्नुहुन्छ भने पनि मिनिमम 3 महिना, 3 महिनाभन्दा कमको चाहिँ म सेल्फ ड्राइभ भनेर म दिँदिनँ, किनभने एक त म धेरै नै माया गर्छु र मैले धेरै मेन्टेन गरेर राखेको छु होइन। हुन त सबैले आफ्नो साधनलाई माया नै गरिन्छ, हजुरहरूले चलाउँदाखेरि नै हजुरहरूले आफआफ्नो चाहिँ ड्राइभिङ नेचर हुन्छ, आफआफ्नो ड्राइभिङ त्यो अनुसारको सबैले गरि नै हाल्नुहुन्छ होइन। तर पनि अब मैले आफूले आफ्नो साधनलाई भन्नुपर्दाखेरि चाहिँ हजुरहरू इच्छुक हुनुहुन्छ भने हजुरहरूलाई सेल्फ ड्राइभ यदि गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। मैले भने यही च्यानलको नाम एक्सप्लोरर नेपाली भनेर नै इन्स्टाग्राममा पनि रहेको छ। म इन्स्टाग्रामको आइडीलाई चाहिँ नि यही भिडियोको तल एउटा कुनामा लेफ्टमा या राइटमा हजुरहरूले देख्न सक्नुहुन्छ, देखिरहनु भयो होला, राख्छु। त्यसैमा हजुरहरूले डाइरेक्ट मसँग म्यासेज गरेर होइन अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने त्यसरी चाहिँ हामीले यसलाई चाहिँ नि कन्टिन्यू हाम्रो कुराकानीलाई अगाडि बढाउँला। होइन भने मैले भनिहालेँ नि सेल्फ ड्राइभ गर्नको लागि चाहिँ मिनिमम हजुरहरूले 3 महिनाभन्दा कममा चाहिँ म सेल्फ ड्राइभ दिन्न। त्यसको पनि मैले भनिहालेँ नि टर्म्स एन्ड कन्डिसन जुन डकुमेन्टेसन गर्नुपर्छ त्यो गरेर गरौँला। होइन भने अब हजुरहरू भनौँ न नयाँ हुनुहुन्छ र यो च्यानलमा चाहिँ नि र यो भिडियोकोमा नयाँ हुनुहुन्छ भने मैले अघि पनि भने मैले आफूले आफ्नो प्यारीलाई लगभग चलाएको 3 वर्ष 3.5 वर्ष हुन लागिसक्यो होइन। र मैले नेपालको कुना कुनामा धेरै ठाउँमा नेपालको चाहिँ नि सबै ठाउँमा रारा जुन एडभेन्चरस ठाउँहरू होइन र नेपालको अलिकति टुरिज्म ठाउँहरू जस्तै रारा म 2-3 चोटि गइसकेँ, अप्पर मुस्ताङ 3-4 चोटि गइसकेँ होइन, मुस्ताङ जोमसोम, त्यसपछि आएर हाम्रो पाथिभरा माताको दर्शन गर्नको लागि पनि गइसकेँ प्यारीलाई लिएर माथि नै सँग ठुलो फेदीसम्म नै होइन। त्यसपछि अरू धेरै ठाउँहरू जस्तै मनाङ 3-4 चोटि गइसकेँ। त्यस्तो ठाउँहरूमा मैले आफैले चाहिँ नि अब हजुरहरूले भिडियो हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने भिडियो हजुरले गएर हेर्न सक्नुहुन्छ। म एकदमै चाहिँ नि त्यो अनुसारले आफ्नो प्यारीलाई चलाउने गर्दछु र नेपाल सँगसँगै इन्डिया होइन थाइल्यान्डसम्म आफैले गाडी चलाएर अनि सकुशल सुरक्षित साथ साधनलाई आफ्नो प्यारीलाई चाहिँ आफ्नो घर आफ्नो देश फर्काएर ल्याएको छु। नेपालबाट थाइल्यान्डसम्म मैले यो हाइलक्सलाई चाहिँ नि सोलो ड्राइभ गरेर आफैले चलाएर गएर अनि फेरि सकुशल चलाएर लिएर आएको छु। हजुरहरूले मैले अघि पनि भने नयाँ हुनुहुन्छ भने यो भिडियोको थम्बनेल टाइटल टपिक हेरेर आउनुभएको छ भने हजुरहरूले चाहिँ नि त्यो भिडियोहरू इन्टरनेसनल ट्रिप अन्तर्गत गएर हेर्न सक्नुहुन्छ। मेरो नेपालदेखि थाइल्यान्डसम्मको यात्रा मैले चाहिँ नि कुन कुन देश हुँदै गएँ र के के चाहिँ नि कुराहरू अनुभव गरेँ भन्ने कुरा हजुरहरूले चाहिँ फुर्सदको समयमा गएर हेर्न सक्नुहुन्छ भने होइन भने हजुरहरूलाई जस्तै मैले भने नि जुन मार्केटमा चलेको चाहिँ त्यो अनुसार भन्दा पनि अहिले मैले फ्रेङ्कली भन्नुपर्दाखेरि म चाहिँ नि भनौँ न हजुरहरूलाई चाहिँ नि एउटा चाहिँ नि नेपालको रमणीय ठाउँहरूमा यो प्यारीको माध्यमबाट चाहिँ नि भ्रमण गराउनको लागि भनौँ न होइन, अब मै पनि हुन सक्छु होइन, अथवा चाहिँ नि अरू कुनै मैले भने नि अघि सेल्फ ड्राइभको लागि मिनिमम 3 महिनाको लागि लिनुहुन्छ भने मिनिमम 3 महिनादेखि त्योभन्दा माथिको लागि लिनुहुन्छ भने मात्र सम्पर्क गर्नु होला, त्योभन्दा तलको म दिन सक्दिनँ। जस्तै अब रारा गएर आउँछु भन्नको लागि म सेल्फ ड्राइभमा दिन सक्दिनँ, मनाङ मुस्ताङ गएर आउँछु भन्नको लागि, पोखरा गएर आउँछु भन्नको लागि होइन, सैलुङ गएर आउँछु होइन, अनि त्यसपछि याम चाहिँ नि गएर आउँछु भन्नको लागि म चाहिँ सेल्फ ड्राइभको लागि गाडी दिन सक्दिनँ होइन। म चाहिँ नि भनौँ न अरूलाई दिन सक्दिनँ, म आफै नै चलाउँछु। त्यो हुनाले गर्दाखेरि आफैले नै म हजुरहरूलाई चाहिँ एउटा भनौँ न हजुरहरूले के हिसाबले सोच्नुहुन्छ, हजुरहरूले माया दिनु भएको छ, माया दिनु नै हुन्छ। र भनिहालेँ म चाहिँ नि प्यारीलाई लिएर चाहिँ नि जुन यो अहिलेको जुन मनाङ मुस्ताङ अप्पर मुस्ताङ रारा जुन ट्रिपहरूको चाहिँ नि हजुरहरूलाई के कसरी हुन्छ होइन, जुन चाहिँ नि सस्तो सहज मूल्यमा होइन र भरपर्दो त पक्कै पनि छँदै नै छ हाइलक्स प्यारी होइन, हाइलक्स प्यारी भरपर्दो छँदै नै छ भने अब ड्राइभर त भरपर्दो हुने भइ नै हाल्यो होइन। ड्राइभर त हजुरहरूले मैले त्यही भएर अघिदेखि भन्दै आइरहेको छु, मैले आफैले चाहिँ नि थाइल्यान्डसम्म गाडी कुदाएर आएको छु। हजुरहरूले फलो गरिरहनु भएको छ मेरो भिडियोमा त हजुरहरूलाई थाहा छँदैछ। यदि नयाँ हुनुहुन्छ भने हजुरले हेर्नुभयो भने मेरो ड्राइभिङ स्टाइल, मेरो चाहिँ ड्राइभिङ चाहिँ नि हजुरहरूले थाहा पाउनु नै हुनेछ र त्यो अनुसारले हजुरहरूले त्यसको जानकारी लिन सक्नुहुन्छ होइन। र त्यसको लागि छ भने मैले भनिहालेँ इन्स्टाग्राममा सम्पर्क गर्नुहोला। हजुरहरूलाई चाहिँ नि फ्यामिली स्पेसली भनौँ न, अब यो अनुसारको गाडीमा चाहिँ नि अब यो ठुलो चाहिँ नि स्कोर्पियोहरूको ठुलो 7जनाको ग्रुपको हुँदैन, यसमा फ्यामिली आफ्नो 4जना 5जनाको फ्यामिली होइन, बच्चाहरू 2जना अनि बुढाबुढी अर्थात् चाहिँ फ्यामिली आफ्नो फ्यामिली साथीभाइहरू मिलेर चाहिँ नि मनाङ जाउँ, मुस्ताङ जाउँ, अप्पर मुस्ताङ जाउँ। मैले अघि पनि भने त्यस्तोमा अहिलेको समयमा कसले चाहिँ नि ड्राइभर राखेर लिएर जान्छ र होइन, कसले ड्राइभर राखेर लिएर जान्छ र आफूले सेल्फ ड्राइभ गर्न पाए पो मजा आउँछ त भन्ने हुन्छ। त्यस्तो छ भने त्यस्तो मार्केटमा टन्नै छैन, हजुरहरूले त्यस्तो खोजिरहनु भएको छ भने पाउन सक्नुहुन्छ। मार्केटमा टन्नै चाहिँ सेल्फ ड्राइभको पनि लिएर जाने अप्सनहरू टन्नै छ भने मैले चाहिँ नि स्पेसली भनौँ न, स्पेसली मेरो आफ्नो सब्सक्राइबरहरू हुनुहुन्छ भने स्पेसली सब्सक्राइबरहरू मेरो चाहिँ नि मलाई माया गर्ने र अडियन्सहरू जुन अहिले जोडिसक्नुभयो सब्सक्राइब गरेर, उहाँहरूको लागि स्पेसल चाहिँ नि मैले आफूले चाहिँ नि उहाँहरूलाई मनोरञ्जन गराउँदै मनोरञ्जन दिँदै अनि ठाउँमा रमणीय ठाउँहरूमा म हजुरहरूलाई भ्रमण गराउने छु होइन। त्यसको लागि मैले भनिहालेँ, हामीले डाइरेक्ट मेसेज गर्न सक्छौँ, इन्स्टाग्राममा हजुरहरूले मेसेज गर्नुहोला र म आफ्नो कन्ट्याक्ट नम्बर पनि हजुरहरूलाई दिन्छु भने हामीले चाहिँ नि कम्युनिकेट गरेर हामीले चाहिँ आफ्नो आपसी समझदारीमा अनि मैले भने मार्केटमा पाउने भन्दा म हजुरहरूलाई सस्तो मूल्यमा नै चाहिँ नि त्यो ट्रिपहरू गराउनको लागि मैले बाचा गर्छु होइन। किनभने जुन मार्केटमा जति छ त्योभन्दा मैले पक्कै पनि हजुरहरूलाई चाहिँ नि 2-5 हजार कम्तीमै 2-5 हजार चाहिँ हजुरहरूलाई डिस्काउन्टमै मैले मेरो प्यारीसँग हजुरहरूलाई भ्रमण गराउँछु। र लङ टर्मको लागि हजुरहरूलाई लिन चाहनुहुन्छ भने पनि भनिहालेँ, लङ टर्मको लागि जस्तै प्रोजेक्टहरूको लागि होइन, अनि त्यसपछि अब आफैले चलाउनलाई पनि 3-4 महिना चाहिँ नि कम्तीमा पनि 3 महिनादेखि होइन बेसीको समय छ भने मलाई कन्ट्याक्ट गर्नु होला। त्यो अनुसारले हामीले टर्म्स एन्ड कन्डिसन डकुमेन्टेसन त्यो अनुसारले बुझेर अनि गर्न सकिन्छ र हजुरहरूले चलाउन सक्नुहुन्छ। होइन भने मैले भनिहालेँ, यो चाहिँ नि भिडियोको सार्थक भनेको पनि मैले हजुरहरूलाई के को लागि गर्न खोजेको त भन्दाखेरि जुन फ्यामिली आफ्नो एउटा चाहिँ भरपर्दो होइन, विश्वासिलो चाहिँ गाडी, विश्वासिलो चाहिँ ड्राइभर र आफ्नो फ्यामिलीसँग यसो 2-4 दिन 5 दिन होइन मनाङ मुस्ताङ घुमेर आउँ अथवा रारा घुमेर आउँ भन्ने हरू उहाँहरूको लागि चाहिँ मैले स्पेसली यो एउटा चाहिँ भनौँ न यो भिडियो लिन आउन मन लागेको हुनाले र मैले भनिहालेँ अघि पनि म अर्को गाडी लिने सोचमा छु। पक्कै पनि योभन्दा अब चाहिँ नि हाइलक्स चलाएर अरू सानो भनौँ न योभन्दा तलको लिन अलिकति सकिँदैन, बरु यही नै चलाइन्छ 2-4 वर्ष होइन। त्यो हुनाले गर्दाखेरि त्यो अनुसारको खोजिरहेको छु भने त्यो अनुसारकोमा जस्तै मैले मेरो आफ्नो चाहिँ प्लान भनेको चाहिँ यो गाडीलाई मैले चाहिँ नि एक ठाउँमा लगाएँ भने त्यसैको पैसाले मेरो अर्को गाडीलाई होइन, अब कुन गाडी हजुरहरूले चाहिँ नि गेस गर्नुभयो होला, योभन्दा अगाडिको भिडियोहरूमा पनि हजुरहरूले बुझिसक्नु भएको छ होइन। र योभन्दा अलिकति माथिको गाडीलाई चाहिँ नि यसलाई लगाएर यसले कमाएको पैसाले चाहिँ नि त्यसको किस्ता तिर्न सकियोस् भन्ने नै मेरो प्लान रहेको हुनाले त्यही अनुसारको मैले अहिले यो भिडियो लिएर आउन थालेको छु होइन, लिएर आएको छु भने यो अब 2-4 महिनामा पनि हुनसक्छ होइन, मेरो प्लान अनुसारले सक्सेस भयो भने अर्को वर्ष पनि हुनसक्छ होइन। त्यो अनुसारले पक्कै पनि अपडेट पाइ नै हालिन्छ, हजुरहरूलाई म अपडेट दिइ नै हाल्छु। र अब मैले भनिहालेँ यो अब यदि एक दुई वर्षको लागि चाहिँ कोही आउनुभयो हजुरहरू एक वर्ष 2 वर्षको लागि कन्ट्र्याक्टमा लिन चाहनुहुन्छ भने होइन, त्यो अनुसारले चाहिँ नि पक्कै पनि चाँडै नै अब यो गाडी चाँडै नै गइहाल्यो भने त मेरो लागि चलाउन चाहियो नि त, चाँडै नै नयाँ नयाँ प्यारी आइ नै हाल्छन् मेरो घरमा र हजुरहरूले पनि अपडेट पाउनु नै हुनेछ पक्कै पनि। र फाइनली म कन्क्लुजनमा के भन्न चाहन्छु भने यदि हजुरहरू इच्छुक हुनुहुन्छ होइन, आफ्नो परिवार सुरक्षित साथ आनन्दले घुमेर आउँ भन्नको लागि छ भने एकदम हाइलक्स मेन्टेन गरेर राखेको छु। मैले अघि पनि भने भिडियोहरू मेरो हजुरहरूले हेर्न सक्नुहुन्छ। म एकदम पर्फेक्ट ड्राइभर छु, राम्रोसँग गाडी चलाउँछु होइन। हजुरहरूले चाहिँ नि त्यही अनुसारले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यही अनुसारले हामीले डिल गरेर अनि त्यो ट्रिप गर्न सक्छौँ। र त्यो अनुसारले म हजुरहरूको म्यासेजको, हजुरहरूको मायाको, हजुरहरूको कमेन्टको प्रतीक्षामा रहन्छु भन्ने बाचा गर्दै यो भिडियोबाट फाइनली बिदा हुन्छु।